नारायणटीको मूल गेटमा राजाले त श्रीपेच नारायणटीमै छोडिबक्सेको छ। नारायणटीको मूल गेटमा सारा जनता राष्ट्रिय झन्डा, राजाले जनताको साथ खोजेका छन् राष्ट्र बचाउन, राष्ट्रियता बचाउन। अनि सम्पूर्ण जनता स्वतःस्फूर्त सहभागी हौँ, बिना स्वार्थ आउनुहोस्। मैले कसैले बोलायो बोलाएन भन्ने कुरा छोडिदिनुहोस्। 2 घन्टा काम छोडेर, 2 घन्टा हुक्का खान छोडेर, युवाहरूलाई पनि भन्न चाहन्छु म, 2 घन्टा चिया पसलमा गफ गर्न छोडेर आउनुहोस्, 2 घन्टा समय दिनुहोस्। सामाखुसीदेखि विशाल सहभागितामा निर्मल के अरे नारायणी जाउँ।
साई युवा शक्ति नेपालका संयोजक पशुपति खड्का सर, यहाँलाई धेरै वर्षपछि धेरै धेरै स्वागत छ।
धन्यवाद।
धेरै वर्ष भयो होइन हामीले संवाद गरेको त। एक दिन तपाईँको घरमा आएर गएको थिएँ, त्यो खाजासाजा खाएर लकडाउनको टाइममा, त्यसपछि हाम्रो संवाद भएन।
त्यो त लकडाउनको टाइममा भएन।
त्यतिखेरदेखि अथवा त्योभन्दा पहिलादेखि राजा आउनुपर्छ भनेर भन्दै आइराख्नु भएको हो तपाईँहरू। अब
हाम्रो साई युवा शक्तिको स्थापना चाहिँ 2067 सालमा हो।
हजुर
अब राजाको पक्षमा त 64 सालदेखि नै हामी सडकमा छौँ।
हजुर, गणतन्त्र आउने बेलादेखि नै।
तर सङ्गठनिक हिसाबले गणतन्त्र घोषणा भएदेखि नै यो धोका हो, यो राजालाई हटाउनु हुन्न, राजा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ निर्माता हो, राज संस्था होइन, यो गल्ती भयो भन्ने किसिमले हामी सडकमै छौँ।
त्यही त। अनि अब चाहिँ के राजा आउने पक्कापक्की भएर एकदम उत्साहित हुनुभएको छ, के छ?
राजा ल्याउन चाहिँ हामी अन्तिम तयारीमा जुट्नुपर्छ भनेर जनतालाई भनिरहेको छौँ। जनतालाई पहिले हामीले निस्किनु सडकमा, राजा फर्काउँ, यो एमाले कङ्ग्रेस माओवादीलाई कति भोट हालिदिनुहुन्छ, तपाईँहरूलाई वाक्क लागेन, यत्रो 46 साल पछाडिदेखि हाल्नुभयो, त्योभन्दा अगाडि पनि तपाईँहरू काङ्ग्रेस हुनुहुन्थ्यो, पछि कम्युनिस्ट पार्टी हुनुभयो, दुनियाँ दिवाना भयो होइन। अब यिनीहरूको ढाँटछलमा सधैँभरि पार्टीको कार्यकर्ता भएर किन बस्ने? अब राज संस्था नहुँदा हामी टुरो भएका छौँ। अब यो जनताले पटक पटक महसुस गरेको कुरा हो। अब दलको सिफारिसमा एउटा व्यक्ति राष्ट्रपति हुन्छ, त्यहाँ दलको रङ देखिन्छ। शीतल निवासमा तपाईँले चाहिँ 3टा राष्ट्रपति फेरिए, उहाँ चाहिँ साझा राष्ट्र प्रमुखको रूपमा नेपाली जनताले पाएनन्। किन पाएनन् भन्दाखेरि पहिलो राष्ट्रपति काङ्ग्रेसको, दोस्रो एमालेको, अब अहिले हाल राष्ट्रपति नि काङ्ग्रेसको। त्यहाँ शीतल निवासमा जानुहोस्, तपाईँको अरू जनताले भेट पाउँदैनन्, काङ्ग्रेसले मात्रै भेट पाउँछन् क्या। अहिले जुन पार्टीको राष्ट्रपति छ जे नि पार्टीका कार्यकर्ताले मात्रै पाउने भए।
काङ्ग्रेस एमालेका कार्यकर्ताले मात्र।
अनि नेपालमा त राष्ट्रिय एकताको प्रतीक 126 जातलाई एक सूत्रमा बाँध्ने, सर्वमान्य, सम्पूर्ण जनताको चाहिँ एकताको प्रतीकको रूपमा राष्ट्र प्रमुख चाहिएको हो नि त। त्यो हिजो सयौँ वर्षदेखि थिए, त्यस कारणले त नेपाल चाहिँ जातीय विभाजनमा थिएन। अब अहिले त जातीय राज्यको नाममा पार्टी,
तर जातीय भेदभाव त छ नि त समाजमा, हिजो पनि थियो आज पनि छ।
त्यो भेदभावको अन्त्य त पछिल्लो समय तपाईँको मुलुकी ऐन मार्फत महेन्द्र सरकारले गरेकै हो। अब
कानुनमा त त्यो कसैलाई हेला गर्नु हुँदैन, थिचोमिचो गर्नु हुन्न भन्ने नै छ, तर समाजमा त घटित भइरहन्छ नि त घटनाहरू।
समाजमा त तपाईँले अमेरिकामा त जातपातको चाहिँ तपाईँको चाहिँ कुराहरू छ, त्यहाँ काला र गोराको छुट्टै लडाइँ छ होइन।
हजुर,
त्यो चिज भने चाहिँ जब मान्छे चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यो प्रिपेयर हुँदैन तब त्यो चाहिँ अन्त्य हुन त जरुरी छ नि, के अरे गाह्रो छ नि त।
17,000को बलिदानी पछि नेपाली जनताले प्राप्त गरेको यो गणतन्त्र अब यो दुई चारजनाको टिम मिलेर आन्दोलन गर्दैमा राजा आउँछन्? कसरी आउँछन्? त्यो सम्भावना खोइ, त्यसको धरातल खोइ?
यो गणतन्त्र 17,000 मान्छे मारेर हत्या गरेर, बलिदानी हत्या गरेर हजारौँ लाखौँ मान्छेको आउँ
तपाईँले हत्या गर्यो भने त्यसलाई जनयुद्ध भन्छन् गणतन्त्रवादीहरू।
त्यो जनयुद्ध के देशको जनताको लागि चाहिँ सोधेर गरिएको थियो र?
त्यसमा जनताकै सहभागिता थियो नि।
थिएन नि। कार्यकर्ताहरूको कुनै चाहिँ उच्छृङ्खल तत्त्वहरूको कुनै चाहिँ तपाईँको चाहिँ अब आतङ्कवादमा चाहिँ लक्षित भएका समूहहरूको सहभागिता थियो। त्यहाँ तपाईँको चाहिँ जनताकै छोरो मार्ने मराउने खेल भयो। अनि त्यो चाहिँ त्यसलाई इतिहास अब हामीले चाहिँ त्यो जनयुद्धले इन्डियासँग लडेर नेपालले सुन्नु न,
होइन, ठिक छ, तपाईँको कुरो ठिक छ कि राजा ल्याउने, देश बचाउने होइन, राष्ट्र बचाउने कुराहरू ठिक छ, तर बचाउने कसरी, त्यसका आधार के त? 1 2 3 4 भन्नुहोस् न, आधार के?
सुन्नु न, नेपालमा चाहिँ राज संस्था नभइसकेपछि, नेपालको सार्वभौम सत्ता सम्पन्न श्रीपेच नभइसकेपछि, नेपालको जब चाहिँ सम्पूर्ण अधिकार दलमा गयो, प्रतिनिधि सभा त दलले सिफारिस गर्ने चाहिँ एउटा समूह भयो होइन। 64को चाहिँ पहिलो संविधान सभाको चुनाव पछाडि 600को जम्बो टिम भयो। त्यो 600को जम्बो टिममा चाहिँ परिवारवाद घुसाएर चाहिँ त्यहाँ दलले सिफारिस गरेका मान्छे सभासद भएर गए, जसले क लेख्न नसक्ने मान्छे पनि थिए नि त त्यहाँ होइन। अब त्यो चिजहरू चाहिँ उक्साउन यो व्यवस्थालाई जोगाइरहने हो कि यो गणतान्त्रिक व्यवस्था भनेको त नेपाली जनताले भोट हालेर चाहेर ल्याएको व्यवस्था पनि होइन। 63को आन्दोलनले गणतन्त्र ल्याएको पनि होइन। 63को आन्दोलनले नेपालमा गणतन्त्र घोषणा गरेको होइन, कुनै पनि हालतमा होइन। किनकि 62-63को उद्देश्य एउटै मात्रै थियो, प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, निरङ्कुश राज संस्थाको अन्त्य गर्ने।
अन्त्य गर्ने।
तर राज संस्थाको अन्त्य गर्ने थिएन। निरङ्कुश राज संस्था 2061 साल ज्ञानेन्द्र सरकारले जुन चाहिँ माघ 19को कदम थियो त्यो चाहिँ अन्त्य हुनु पर्यो, प्रतिनिधि सभाको पुनर्स्थापना हुनु पर्यो, 47 सालको संविधानमा जुन राजाको भूमिका थियो त्यही मात्रै हुनु पर्यो भन्ने किसिमले भएको आन्दोलन त हो नि।
63को आन्दोलन 19 दिन चल्यो। वैशाख 11 गते 2000 चाहिँ तपाईँको 63 साल वैशाख 11 गते राजाले चाहिँ पर्ने के अरे जनताको नासो जनतामै भनेर चाहिँ सम्बोधन भयो। त्यो भएपछि अनि त्यो आन्दोलनकारी शक्तिले सिफारिस गरेको चाहिँ एउटा नेतालाई चाहिँ राजाले प्रधानमन्त्री बनाउनु भयो। भनेपछि आन्दोलनकारी शक्तिले राजा हटाएर गणतन्त्र घोषणा गरे त होइन।
त्यो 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 आन्दोलनको म्यान्डेटै त्यही थियो क्या, राजा फाल्ने भन्ने।
अब त्यो थिएन, तपाईँलाई फेरि भ्रमण नपार्नु न। त्यो आन्दोलनको म्यान्डेट थियो प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै थियो 63को आन्दोलन। राजा फाल्ने, धर्म फाल्ने, देश खण्डित बनाउने, संहितामा लाने त्यो केही पनि थिएन। अब जब तपाईँको चाहिँ आन्दोलनको क्रममा जब भारतको नयाँ दिल्लीमा 12 बुँदे समझदारी भयो, त्यहाँ विभिन्न किसिमका चाहिँ एजेन्डाहरू घुसपिट गराएर गणतन्त्रको चाहिँ भारी बोकाएर अनि दलले चाहिँ तपाईँको चाहिँ 2 वर्ष,
भनेपछि दिल्लीले तपाईँको देशको राजनीतिमा खेल्यो।
सुन्नु न, 2 वर्ष राजालाई दरबारमा पालेर बल्ल 65मा राजाले दरबार छोड्यो हो नि त। 2065 साल जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरे हो, 63को आन्दोलनले होइन।
अनि तपाईँसँग दिल्लीसँग लड्ने ल्याकत छ?
दिल्ली हाम्रो लागि के हो र? सुन्नु न, ल्याकत स्याकत कुरा नगर्नु न। हामीसँग राष्ट्रियता छ, हामी यो नेपाल सानो भए नि यो नेपालको हामी वीर गोर्खाली हौँ। हामी चाहिँ त्यो एउटा चाहिँ पुर्खाले दिएको शक्ति छ, त्यो शक्तिको आधारमा म सधैँभरि नेपाली भएर बस्छु। मलाई विदेशी हस्तक्षेप म मान्दिनँ, म विदेशीलाई म लहर्छु भन्ने मेरो नैसर्गिक अधिकार हो नि।
त्यो त व्यवहार त देखिनु पर्यो नि त, उत्पादनमा, विकासमा।
देखिरहेछ त तपाईँ सुन्नु न, उत्पादन विकास छुट्टै कुरा हो होइन, विदेशी हस्तक्षेप होइन,
व्यवहार त चाहिँ चाइना, इन्डिया, अमेरिका सबतिर मान्छे निर्भर हुने अनि राष्ट्रिय हामी वीर गोर्खालीको सन्तान हो भनेर हुन्छ।
त्यो त निर्भर हो नि त, यो व्यवस्थाले गरायो नि त। 63को गणतन्त्रपछि तपाईँको चाहिँ यहाँ भएका चाहिँ बाहुबल र दिमागबल जम्मै तपाईँको चाहिँ विदेशमा छन्। अब अहिलेको चाहिँ आँकडा हेर्ने हो भने 1 करोडभन्दा बढी युवा विदेशको नोकर भएर बसेका छन् होइन। त्यो राजाले बेचाइ सुन्न,
बाँकी दलका कार्यकर्ता छन्, अनि तपाईँहरूसँग कुन जनता आउने र त्यो जनताको बलमा तपाईँले राज संस्था पुनः स्थापित गर्ने?
हामीसँग चाहिँ नेपालको टिका लगाएर, नेपालको माटोको टिका लगाएर नेपालको राज संस्थालाई चाहिँ जुन किसिमले चाहियो भनेर सामाजिक सञ्जालमा अहिले लेखिरहेछन् नि, च्यापसमा गफ गरिरहेछन् नि होइन, यो देशमा राजा चाहियो, म हिजो पार्टीको कार्यकर्ता थिएँ अब म बन्दिनँ होइन, राजै चाहिएको हो मलाई भनेर चाहिँ एउटा एक किसिमको जनमत बनिरहेको छ नि।
हजुर हजुर।
त्यही हिजो कार्यकर्ता रूपी चाहिँ त्यो भ्रममा परेका ती चाहिँ कार्यकर्ताहरू जनताको रूपमा रूपान्तरण हुन्छ। त्यही जनताले चाहिँ नेपालको चाहिँ निर्माण गर्ने, हामीलाई नेपाली बनाउने राज संस्था श्रीमान ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नुहुन्छ। हामी विश्वस्त
गर्नु पर्ने त हो, तर गर्लान् त भन्ने प्रश्न आयो त।
गर्छन् त। आज न त तपाईँको राजाले एउटा सानो भिडियो क्लिप बनाएर चाहिँ प्रसारण गरे हो, राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडिया राखेर पत्रकार सम्मेलन गरे पनि होइन, राजा राष्ट्रिय शक्तिमा पनि होइसिन्न, तर पनि राजाले बोलेको त्यो कुरा आज मिलियन भ्युज गरेर यत्रो संसारमा किन हङ्गामा मच्यो? आज गणतान्त्रिक संसदहरू चाहिँ स्यालकरा जस्तो चाहिँ चिच्याइरहेछन् संसदमा होइन, रोइलो गरिरहेछन्, राष्ट्रिय सभामा कुरा उठ्यो भनेपछि राजाको जाबो त्यो चाहिँ केही मिनटको चाहिँ सम्बोधनले थर्कमान यो गणतान्त्रिक व्यवस्था, यो दलहरू, यो दलका केही संसदहरू, अब यो त यो दलको केही कार्यकर्ता र संसदमा सीमित मात्रै हो यो गणतन्त्र भने, यो व्यवस्था भनेको। अब बाँकी सबै राजावादी। अब यहाँ गणतन्त्रवादी छै, के अरे गणतन्त्रवादी जहाँसम्म लाग्छ जनताको रूपमा छैनन्, कार्यकर्ता
यति धेरै दल छन्, ती दलका कार्यकर्ता छन्, ती चाहिँ के हुन् त?
ती पनि त्यो दलका कार्यकर्ता अनि त्यो दलका नेता देखेर फ्रस्ट्रेसन छन्। अब आफ्नै दलको नेतालाई कालो मोसो दल्ने, ढुङ्गामुढा हान्ने त्यो सुरुवात भइसकेको छ। अब गणतन्त्र नेपालको प्रधानमन्त्री चाहिँ सहभागी कार्यक्रममा उनकै कार्यकर्ता रूपी जनताले चाहिँ त्यहाँ विरोध गरिरहेछन्। अब तपाईँको अमेरिका युरोप जाँदा खुल्लामा चाहिँ भएन विरोध, हाल प्रधानमन्त्री केपी ओलीको विरोध भएन।
कहाँ देख्नुभयो तपाईँले?
अब अस्ति भर्खरको शिवरात्रिमा दिउँसो जान नसकेर प्रधानमन्त्री बिहानै झिसमिसीमा जानुभयो, त्यहाँ त म चाहिँ विरोध होला भनेर होइन,
होइन, त्यो त उहाँको अधिकार हो नि, धर्म मान्न पाउनु।
सुरक्षा थ्रेट भन्यो तपाईँको त्यहाँ जनताले विरोध गर्छन्। अब प्रधानमन्त्रीको अनुहारै हेर्न चाहँदैनन्, नेताको अनुहारै हेर्न चाहँदैनन्। राजालाई उहाँ तपाईँको चाहिँ 5 घन्टा 6 घन्टा 8 घन्टा कुरेर उहाँ चाहिँ फुलमाला गुच्छा लिएर चाहिँ जनता सरकार आइदिनु पऱ्यो, गद्दीमा बस्नु पऱ्यो भनेर मान्छे देशव्यापी रूपमा उत्साहित छन्। त्यो जनमत होइन, त्यही जनताको शक्ति ल्याउने हो, राज संस्था पुनर्स्थापना गर्ने हो।
त्यो आधार छ त तपाईँसँग?
अनि आधार मैले तपाईँलाई भने त, जनता आज चाहिँ राजालाई साँच्चीकै यो जनतालाई गणतन्त्र चाहिएको थियो भने, यो दल चाहिएको थियो भने, यो नेता चाहिएको थियो।
होइन, यो राज संस्था फर्काउनको निम्ति धेरैवटा अभियान देखेँ, जस्तै साई युवा शक्तिको अभियान, वीर गोर्खाली अभियान, हाम्रो दुर्गाजीको अर्को अभियान छ। यस्तो अभियान 1-2 दर्जन छन् यहाँ, होइन?
अनि यो अभियान त
प्रत्येक दिन एउटा न एउटाले साउन्ड बक्स बोकेर माइक बोकेर कार्यक्रम गरेर आउँछ मैती घरमा, होइन? तपाईँहरू एक ठाउँमा चाहिँ आउन सक्नुहुन्न?
हामी एक ठाउँमै छौँ, हाम्रो वैचारिक धरातल एउटै हो, वैचारिक धरातल एउटै हो। यो अभियान त घरै पछि टोलै पछि खुल्नुपर्छ अब, किनकि राजाको पक्षमा त करोडौँ जनमत बन्यो नि त।
अनि त्यो एउटै समूहमा त्यो चाहिँ टिक्न सक्दैन। तपाईँको राजा चाहियो, एउटा घरको परिवारले म एउटा समूह खोल्यो, खोल्नुहोस्। आज तपाईँको चाहिँ काठमाडौँ उपत्यका मात्रै नभएर देशव्यापी रूपमा घरै पछि राजा चाहियो भने अभियान खोल्नुपर्छ, घरै पछि टोलै पछि आन्दोलन हुनुपर्छ, आन्दोलन कार्यक्रम हुनुपर्छ र त्यो शक्तिले तपाईँको चाहिँ राजसत्ता स्थापित गर्नुपर्छ। हिजो राजा नाममा बोल्ने मान्छे हुन्थेन 63को आन्दोलन पछाडि।
गणतन्त्रले के के खोस्यो भन्ने लाग्छ तपाईँलाई? पोइन्ट आउट गरेर भनिदिनुहोस् न। राजतन्त्र आयो भने त्यो हुन्छ र गणतन्त्र हुँदाखेरि भएन भन्ने के लागेको छ तपाईँलाई? पोइन्ट आउट गरेर भन्नु।
गणतन्त्रले नेपालको चाहिँ अब यो चाहिँ प्रजातन्त्रको दुवाई दिने नेताहरूलाई सामन्ती बनायो। गणतन्त्रले देशको ढुकुटी रित्तो बनायो। गणतन्त्रले सिङ्गो नेपाल जुन थियो त्यसलाई खण्डित बनायो, 7 प्रदेशमा लग्यो। गणतन्त्रले धर्म बेच्यो, धर्म संस्कार परम्परा सबै सिद्धायो। गणतन्त्रले तपाईँको चाहिँ 1 करोडको हाराहारीमा युवा बेच्यो, युवाहरूलाई नोकर बनाउन बाध्य बनायो।
राजाको पालादेखि नै युवाहरू विदेश जान्थे नि।
थिएन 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 राजाको पालामा यत्रो दैनिक 4000 5000 युवा विदेश जाने अवस्थै थिएन। राजाको पालामा त श्री 5को सरकार थियो, कानुनी राज्य थियो। तपाईँको चाहिँ राजाको पालामा के हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ यहाँ भएका युवाहरू यहीँ उद्यमशील थिए, डाँडापाखा कोतर्थे, उत्पादन गर्थे, अलिअलि पढ्थे, यहीँ उत्पादन गर्थे।
त्यतिखेर राजाको पालामा मनाङ मुस्ताङतिर पासपोर्ट खोलियो, उनीहरू चाहिँ विदेश जान्थे, यता मधेसतिर यता पश्चिमतिर पछि पछि खोलियो, पछि पछि गए।
विदेश जानु त दुर्भाग्य रहेछ नि त। विदेश आज तपाईँको चाहिँ देश इतिहासै कमजोर छैन। आज यो देशमा तपाईँको चाहिँ युवा शक्ति नै छैन। भोलि कुनै देशले आक्रमण गर्यो भने यहाँ भएका केही बुढापाका बाकाले
यस्ता घटना परिघटनाहरू राजतन्त्र भएको बेलामा, सक्रिय राजतन्त्रको बेलामा पनि हुन्थ्यो नि सर।
थिएन नि। सक्रिय राजतन्त्रको बेला कानुनी राज्य थियो।
त्यतिखेरको पत्रकारहरूले कलम चलाउनुहुन्थ्यो नि, यही हाम्रो राजाको विरुद्धमा लेख्नुहुन्थ्यो।
त्यतिखेरकै पत्रकारहरू अहिले भाइरल भएर आएका होइनन् र भने तपाईँले सुन्नु, त्यतिखेर राजाको पक्षमा चाहिँ एउटा सिस्टममा नियममा कलम चलाउँथे, अब अहिले छाडा रूपमा चाहिँ कलम चलाउँछन्। तपाईँको देशको चाहिँ सूचना बेच्ने किसिमले कलम चलाउँछन् होइन र? हिजो एउटा नियम थियो, एउटा कानुन थियो, सबै कुरा बाँधिदिएको थियो, अनि पो नेपाल थियो, राष्ट्रियता थियो त। अब अहिले तपाईँले चाहिँ राजसंस्थाको पाला राजा नभएपछि के के भयो भन्ने कुरा गर्दाखेरि तपाईँको राजा नभइसकेपछि इतिहासको, नेपालको इतिहासमा सबैभन्दा कमजोर राष्ट्रियता, नेपालीलाई नेपालको मायै छैन। किन? दलको कारणले, यो शासन व्यवस्थाको कारणले। अब किनकि जतिवटा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ भोट हाले पनि गर्ने त्यसले त्यही भ्रष्टाचार हो, विदेशीको गुलामी हो होइन। नयाँ उद्योग धन्दा कल कारखाना केही पनि बनाउँदैन। तपाईँको चाहिँ चुनावमा चाहिँ भोट माग्न जान्छ, अलिअलि चाहिँ खाजा खर्च दिन्छ, पेट्रोल खर्च दिन्छ, केटा मान्छेले भोट हालेर चाहिँ संसद बनाएर पठाउँछन्, त्यही मान्छे मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ। तर युवाहरू बाध्य भएर कुलतमा फस्नु परेको छ, विदेशमा जानु परेको छ, बेरोजगार हुनु परेको छ। भनेपछि राजाको समय
त्यो सतही कुराले गणतन्त्रप्रतिको मोह भङ्ग हुन्छ त यति चाँडै?
गणतन्त्र कहाँ गहिराइमा पुगेको छ र? गणतन्त्र त बरु तपाईँको चाहिँ एउटा चाहिँ कागजको खोस्टो जस्तो यो हावामा उडिरहेछ क्या, यसलाई आगो लाउने काम मात्रै हो अब हाम्रो, बुझ्नुभयो नि तपाईँले। यो त एक त चाहिँ परालको त्यान्द्रो जस्तो यो व्यवस्था राजाले बोल्ने बित्तिकै थर्कमान हुने। अब गणतन्त्रको
फर्कमान भएन, आशंका गरेको राजा कतै सक्रिय पो हुन आँटे कि, गणतन्त्र विरुद्ध धावा पो बोल्न आँटे कि, मान्छेलाई भड्काउँदै पो छन् कि भनेर त दलका नेताहरू सक्रिय हुनु परेन, चासो दिनु परेन।
किन आशंका अनि किन त्यही त कस्तो कमजोर व्यवस्था रहेछ क्या। राजाले बोल्ने बित्तिकै सकेला कि सिद्धेला कि हामी मेटेलाम कि हामीलाई थुन्ला कि डरै डरमा चाहिँ बनेको यो व्यवस्था, यसले नेपाल र नेपालीको हितमा काम गर्छ त? कहिले पनि गर्दैन। भनेपछि यिनीहरू आफै कमजोर धरातलमा छन् र यो व्यवस्था जनताले स्वीकार्य व्यवस्था पनि होइन, यो गणतन्त्र भोट हालेर आएको व्यवस्था पनि होइन, गणतन्त्र चाहिँ पुरै राजालाई जितेर ल्याएको व्यवस्था पनि होइन। यो नेपालमा गणतन्त्र कसरी आयो भन्दाखेरि चाहिँ 601ले ऊ टेबल ठोकेर नेपालमा गणतन्त्र घोषणा भयो भनेपछि अब राजाले पनि जनताको प्रतिनिधि हुन्, अब चाहिँ जनताले साँच्चीकै राज संस्थालाई चाहिँ अब एउटा चाहिँ विकासको बाधक सोचेको छ भने म केही समय पाखा लाग्छु भनेर राजा आफै हटेर घोषणा भएको गणतन्त्र। अब गणतन्त्रवादीले के नारायणी छिरेर राजालाई चाहिँ तपाईँको चाहिँ लखटेर, राजालाई को चाहिँ अवशेष मेटाएर, राजालाई मारिदिएर, राजालाई देश निकाला गरेर आएको गणतन्त्र यो त होइन नि त। संसारको इतिहासमा हेर्नुहोस्, जुन जुन देशमा गणतन्त्र आयो त्यो देशमा कि त्यहाँ राजा काटिएको छ कि राजा चाहिँ त्यो देशबाट भागिएको अवस्थामा छ। यहाँ त कस्तो अवस्थामा चाहिँ गणतन्त्र आयो नि, राजासँग सम्झौता गरेर गणतन्त्र आयो। उही भगवान्सँग चाहिँ तपाईँको चाहिँ
ए यहाँको राजा पनि अनि काटिनु पर्ने र गणतन्त्र पुनर्स्थापितको लागि
अनि त्यो अवस्थामा गणतन्त्र आउँछ नि त अन्य देशमा। तर यो गणतन्त्र होइन, यो भ्रम हो। यो देशमा कुनै न कुनै रूपमा यो दलहरूले चाहिँ राज संस्थासँग सम्झौता गरेर अनि गणतन्त्रको भ्रम छरेर आफू तानाशाह भएर, आफू सामन्ती भएर
होइन। मेरो सबभन्दा इम्पोर्टेन्ट क्वेसन्स क्या, मेरो चासोको विषय, सबै नेपाली जनताको लागि चासोको विषय हुनसक्छ। गणतन्त्र स्थापनाको निम्ति 62-63 जुन किसिमको आन्दोलन भएको थियो नि, कमसेकम त्यही लेभलको भिड त्यो जनसङ्ख्याको होइन मान्छेहरू देखा पर्छन्।
त्यसको तयारी 7 सालदेखि थियो नि त।
जुन त्यो भिड थियो नि तपाईँको चाहिँ अब आज आन्दोलन गरेर भोलि नै गणतन्त्र आएको थिएन। एउटा गणतन्त्र त एक त आन्दोलनले आएकै होइन, कुरा बुझ्नु पनि 63को आन्दोलनले गणतन्त्र आएको होइन, त्यो भिडले आएको होइन, त्यो जनताले ल्याएको होइन। कुरा बुझ्नु, त्यो शक्तिलाई, त्यो जनताको शक्तिलाई दुरुपयोग गरेर लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा त्यो शक्तिलाई दुरुपयोग गरेर तपाईँको दलले त्यसलाई चाहिँ के अरे भन्दा चाहिँ यो गणतन्त्र ल्याउन निस्केको जनताको शक्ति हो भने अहिले पनि त्यही दुहाई दिइरहेछन् होइन। कति जनयुद्ध पनि नि गणतन्त्रको लागि गरिएको थिएन, तत्कालीन काङ्ग्रेस सरकार विरुद्ध थियो। कति जनयुद्ध राजा विरुद्ध थिएन, काङ्ग्रेस सरकार विरुद्ध थियो।
आदिवासी, जनजाति, दलित, पिछडा, मुस्लिम, मधेसीहरू त राजा ल्याउनु पर्छ भन्ने पक्षमा देखिँदैन नि त।
त्यो चाहिँ सम्पूर्ण मैले त 126 जात जातिलाई एउटै मालामा सुन होइन नि, समेटिया छ ती सबै मान्छे।
ती सबैलाई समान व्यवहार गरिए नगरिएर त गणतन्त्र आयो त।
तपाईँ केही क्षणिक केही पात्रहरूको चाहिँ कुरा सुनेर हुन्छ र आज चाहिँ यो आदिवासी, जनजाति, दलित अहिले हामीसँग जोडिरहेछन्, सबैभन्दा बढी राजा चाहियो भन्ने जनमतै त्यसैमा छ त, उहाँले खोजिरहनु भएको छ। आज तपाईँको चाहिँ मान्नुहोस् न, हिजो राजाको पालामा चाहिँ हरेक समुदायको मान्छेलाई सम्मानजनक हिसाबले समेटिन्थ्यो। आज तपाईँको चाहिँ त्यो चाहिँ के अरे चाहिँ विभिन्न जात जातिलाई कोहीलाई दलित कोटा बनाएको छ, कोहीलाई जनजाति कोटा बनाएको छ, यिनीहरूले त झन् तल पुर्याएको अवस्था छ नि त। त्यसैले हामी के भन्छौँ भने गणतान्त्रिक व्यवस्थाले समग्र नेपालको चाहिँ भारी बोक्न सकेन, नेतृत्व गर्न सकेन। यो एउटा तन्त्र मात्रै भयो र यसमा दलीय तानाशाह हाबी भयो र यसलाई जरैबाट उखालेर फाल्ने चाहिँ कर्तव्य जनताहरूको हो। र जनता अब त्यो भ्रममा थिए, त्यो भ्रमबाट, गणतन्त्रको भ्रमबाट निस्केर अब ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउन लाग्नुपर्छ।
ए सयौँ सयौँ वर्षसम्म चलेको राज संस्थाले डेलिभरी दिएको भए गणतन्त्र आउँथ्यो त यसरी?
होइन भने त्यो सयौँ वर्ष राजसत्ताले चलाएको थियो भने त हामी चाहिँ वीर नेपाली थियौँ, नेपालीहरूको अस्तित्व थियो। अब गणतन्त्रले चाहिँ जुन किसिमले अहिले पैसा खाएर नागरिकता बेचिरहेछ, नागरिकता विधेयकको रूपमा नागरिकता बेचिरहेछ होइन, भुटानी शरणार्थीको नाममा मान्छे बेचिरहेछ होइन, यो मान्छे बेच्ने देश बेच्ने यो गणतन्त्र हाम्रै आँखाको अगाडि देखिरहेछ। अब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले तिमीहरूको चाहिँ यो गणतन्त्र यो नेता भने ठग हो भनेर चाहिँ संसार हल्लिने गरी भनिदिनु भयो भनेपछि यो ठगहरूको पछाडि लागेर गणतन्त्र जोगाउने अब
उनको देशको स्रोत बिना कुनै उद्देश्य, मतलब वेस्टलेस तरिकाले खर्च भएकोले भनेको हो क्या उहाँले।
भने यिनीहरूले झुक्क्याएर पैसा खाइरहेछ नि त। अब यिनीहरूले पैसा चाहिँ अब त्यो के अरे चाहिँ युएसआइडीको नाममा खाने, सङ्घीयता पाल्छु भनेर चाहिँ त्यो
त्यो आरब राज संस्थाका मान्छेलाई पनि, राजा ज्ञानेन्द्रले पनि आफ्नो दाजुभाइको सम्पत्ति भाग लगाए, रातारात 12 बजे सत्ता कब्जा गरे अनि स्विस ब्याङ्कको पैसा आफ्नो खातामा ल्याए भन्छ नि मान्छे।
नेपालको राजाको पालामा यस्तो पैसाको चर्किलो हुनै सक्दैन थियो क्या। खै त के गरिदिनु आज तपाईँको सुन्नु न, आज राजा ज्ञानेन्द्रले जस्तै वीरेन्द्र सरकारको नाममा यति पैसा थिए भन्थे यिनीहरूले, ज्ञानेन्द्रको नाममा यति थिए भन्थे, खै त कहाँ कहाँ ल्याए त यिनीहरूले?
हजुर, रानी ऐश्वर्यको नाममा थिए अनि यिनीहरूले ल्याउने भने राजा ज्ञानेन्द्रले आफ्नो नाममा सिफ्ट गरे, राति 12 बजे कु गरे,
ल यिनले थाहा पाएको, सुन्नु, यिनले थाहा पाएको भए छोड्थे। आज सुन्नु, आज
होइन यिनीहरूको सबैको साइन चाहिन्थ्यो, त्यो भएर यिनी संसदै विघटन गरेको
सुन्नु न, एउटा कुरा के हो भने यिनीहरूले त्यो कुरा देखेको भए थाहा पाए भए छोड्थे।
देखेका थिए।
यी जुगाहरूले
यिनीहरू सबैको राय सल्लाह मागे त्यो ब्याङ्किङ प्रोसेसमा, यिनीहरूलाई सल्लाह लिनुभन्दा बरु 12 बजे राति कु गरिदिए, डिसमिस भयो अनि आफ्नै साइन चल्यो अनि आफ्नो खातामा आयो पैसा भन्नेहरू पनि छन्।
नेपालको राजसंस्था सुन्नु, नेपालको राजसंस्था राजाहरू पैसाको लागि यसरी मरिमेटेको इतिहासै छैन। यहाँ सुन्नु, नेपालको राजा वीरेन्द्र ज्ञानेन्द्र सुतेको खाट हेर्नुहोस्, यिनीहरूले भ्रम छ रे सुनको खाटमा सुत्छ भन्थे।
हामी घुम्न जाँदा हामीलाई देखाउने खाट पो हो कि त्यो?
सुन्नु न, त्यो होइन नि, यिनीहरूले देखाएको खाट हो त्यो। के राजालाई बलियो बनाएर यिनीहरूले त्यो काम गर्छन् त? राजा त शक्तिमै छैन, सबै शासन व्यवस्था यिनीहरूकै हो। यिनीहरूले राजाको त्यस्ता कम चाहिँ गलत काम थियो भने यिनीहरूले त्यो देखाएर यो गणतन्त्र अझै तन्काउन लम्बाउन के के गर्थ्यो होला। त्यसैले यिनीहरूले छरेका भ्रम जनतामा छर्लङ्ग भएको छ।
अब तपाईँ जङ्गल घुम्न गएको बेलामा तपाईँको खुट्टा कुनै ढुङ्गामा ठोकियो भने घरको सिलोटो त तपाईँ पक्कै फाल्नुहुन्न।
यी भ्रमित,
यही जातको ढुङ्गाले मेरो खुट्टा भाँचिदिएको थियो भने फाल्नुहुन्छ त? फाल्नुहुन्न नि। सिलोटो मसला पिस्न काम लाग्ला। त्यसै गरी यो देशको जनताहरूको मन मस्तिष्कमा नि यो पार्टी सिस्टमको व्यवस्था यसरी माइन्ड सेट भएको छ नि, सहजै राजाको पक्षमा जाला, सबै जाला होइन, र तुरुन्तै राज संस्था पुनर्स्थापित गर्ला, देशको सीमा संरक्षणको निम्ति एकत्रित होला, त्यस्तो चाहिँ म चाहिँ देख्दिनँ।
तपाईँको यो कुरामा सहमतै छैन। किन छैन? यिनीहरूले ल्याएको गणतन्त्रमा गणतन्त्र मन नपराएर, नेता मन नपराएर, पार्टी मन नपराएर काठमाडौँ महानगरमा बालेनले जितेको होइन, जिते हो किन? हर्क साम्पाङले
गणतन्त्रको कुरा छैन क्या, पुराना नेतृत्व यी बुढाखाडाले गर्न सकेन, युथलाई दिउँ न केही गर्छ कि, बालेन इन्जिनियर पनि हुन्
सो होइन, यो होइन कुरा त सुन्नु न, होइन होइन कुरै त्यस्तो हुँदैन। तपाईँले के मान्नुहोस् भने परिवर्तन हरेक कुराको सम्भव छ। नेपाल बनाउने राजा, नेपाली बनाउने राजा यो देशमा तेस्रो पटक गद्दीसीन हुनुपर्छ, त्यो सम्भव छ। बालेन शाह मेयर हुन सम्भव छ, रवि लामिछाने गृहमन्त्री हुन सम्भव छ 21 सिट लिएर आएर, हर्क साम्पाङ चाहिँ चुनाव जित्न सम्भव छ भने यही जनताले निर्णय गरेको कुरा हो नि त। यही जनताले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पल्ट गद्दी आरोहण गराउँछन्, राज्य अभिषेक गराउँछन्। त्यो तपाईँको चाहिँ घाम जस्तै छर्लङ्ग छ, सम्भव छ। त्यो अरू भ्रमित कुरै नगर्नुहोस्, किनकि यिनीहरू हिजो जङ्गलमा चाहिँ त्यत्र मान्छे मारेको, रगतको होली खेलेको, दुनियाँ देश ब्याङ्क सारा लुटेको माओवादीका चाहिँ ती नेताहरू अहिले प्रधानमन्त्री हुने, सभामुख हुने, उपराष्ट्रपति हुने, त्यो कुरा चाहिँ सम्भव भयो। अनि देश बनाउने राजा फेरि राजा हुन सम्भव नहुने हुन्छ? 1000% सम्भव छ। यो देशको चाहिँ उज्जवल भविष्यको लागि, निरन्तरताको लागि।
सम्भव छ, ठिक छ, तर तपाईँको पछाडि भिड पनि ठुलो हुनु पर्यो नि।
मेरो राजा मेरो मात्रै होइन, राजा 3 करोड नेपाली जनताको हो। राजा ल्याएर म मन्त्री हुने, मेरो घर चाहिँ तपाईँको चाहिँ बिल्डिङ बनाउने, म गाडी चढ्नलाई यो अभियान चलाइरहेको छैन। जनताले बोल्न नसकेको कुरा हामीले बोलिदिरहेको छौँ अभियानको रूपमा। र राजा ल्याउने कर्तव्य सम्पूर्ण नेपाली जनताको हो र राजा जनताले ल्याउँछ, म विश्वस्त छु। अब तपाईँको भिड कति छ के छ भन्ने कुरा त जनताको शक्ति कसरी आउँछ भन्ने कुरा तपाईँले जसरी 72 सालको भुइँचालो आउँछ त्यसरी आउँछ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। यो नेपाल भने त्यस्तो जस्तै तपाईँले चाहिँ मान्नुहोस् न, गुठी विधेयक खारेज गरौँ भनेर कस्तो शक्ति आयो त्यहाँ, त्यो कसरी प्लान गरेर लिएर आएको हो र?
अनि त्यो नेचुरल थियो त।
हो, त्यसै गरी नेचुरल जनताको तागतले राष्ट्रिय झन्डा आइसक्यो, माहौल बनिसक्यो।
मैले त्यो दिन कहिले आउला भन्ने मेरो उत्सुकता क्या।
अब हेर्नुहोस्, राजाले बोल्ने बित्तिकै देशव्यापी रूपमा जनताहरू चाहिँ उत्साहित भएको छन्। अब तपाईँको चाहिँ म ल्याउँछु मेरो राजा भन्ने भएको छ। अब सामाजिक सञ्जाल छरपष्टै राजाले श्रीपेच लागेको जस्तै भएको छ, भएको छैन? अब यहाँ नेपालको प्रधानमन्त्रीको वास्ता छैन, राष्ट्रपतिको वास्ता छैन, कुनै पनि चाहिँ व्यक्तित्वको वास्ता छैन। यहाँ वास्ता छ जनताको नजरमा सामाजिक सञ्जाल हेर्नुहोस्, ज्ञानेन्द्र सरकार, हामीलाई ज्ञानेन्द्र सरकार चाहिए। हरेकको वालमा राजा ज्ञानेन्द्रको फोटो देखिन्छ, त्यहाँ लाइक देखिन्छ, we want king भन्ने कुरा देखिन्छ। भनेपछि यी सारा कुरा देखिरहेछौँ हामीले। तपाईँकै मिडियामा पनि अहिले राजाको कन्टेन्ट मिलियन भ्यू जान्छ, गणतन्त्रवादीको हाल्नुहोस् त, प्रचण्डको हाल्नुहोस् त, केपी ओलीको हाल्नुहोस् त, अथवा तपाईँको काङ्ग्रेसको हाल्नुहोस् त, जाँदैन।
होइन, गणतन्त्रवादी नेताहरूको प्रतिको मोह त अलिअलि भङ्ग त भएकै हो,
भङ्ग भयो सक्यो त, त्यो फलोवर मोह भङ्ग भएपछि अनि तपाईँको चाहिँ अब
तर भङ्ग हुँदैमा राजा आइहाल्ने भन्ने कुराको ग्यारेन्टी छ त?
यही जनमत त यही जनमतले ल्याउने होइन, जनतालाई तपाईँले चाहिँ जनार्दन मान्ने होइन। आज सामाजिक सञ्जाल प्रयोग गरेर भारतमा मोदीले चाहिँ त्यत्र काङ्ग्रेसको चाहिँ जग भत्काइदिए होइन, जित्नु प्रधानमन्त्री हुन 3 कार्यकाल खाइरहनु भएको छ। यही सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँको चाहिँ हाम्रो बालेन शाहले चाहिँ जितेको होइन, यता ठुल्ठुलो।
अनि एउटा अर्को प्रश्न, सबैले राजा ज्ञानेन्द्रसम्म त ठिकै गर्छ, त्यसपछि राजा के पारसलाई बनाउने भनेर प्रश्न गर्छन्, के भन्नुहुन्छ तपाईँ?
त्यसपछि राज संस्थाले निर्णय गरिहाल्छ नि। पहिला होइन, ज्ञानेन्द्र सरकार पहिले स्थापित गरौँ न।
पारसलाई निर्णय गर्यो भने के गर्ने? पारसलाई त कसैले मन पराउँदैन राजाको रूपमा, किङको।
सुन्नु त्यस्तो कुरा पहिला माओवादीलाई कसैले मन पराउँथे, एमालेलाई कसैले मन पराउँथे, अब यिनीहरू भयो त
ए तपाईँको मेन्टालिटी त्यही छ, आफ्टर किङ ज्ञानेन्द्र पारस भन्ने छ।
सुन्नु न, राज संस्थाले तपाईँको चाहिँ क्षमतावान क्यापेबल मान्छेलाई राजा घोषणा गर्छ, तपाईँ ढुक्क हुनुहोस्, र जनताले रुचाएको मान्छेलाई राजा घोषणा गर्छ, तपाईँ ढुक्क हुनुहोस् क्या। अब यहाँ चाहिँ तपाईँको चाहिँ पारसको कुरा ल्याउने, गणतन्त्र जोगाउन खोज्ने, विवादित बनाउने, त्यस्ता कुराहरू गरेर कामै छैन नि। अब यत्र मान्छे मार्ने, भ्रष्टाचार गर्ने, दुनियाँ चाहिँ मान्छे बेच्ने, सारा मान्छे चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने, उपराष्ट्रपति हुने, प्रधानमन्त्री भइरहने, हाम्रै आँखाको दोहोऱ्याइरहने, तेह्राइरहने मिल्ने। ल पारस सरकार चाहिँ महाराज हुनु पऱ्यो, के उहाँ अराष्ट्रिय व्यक्ति हो र? उहाँ सक्षम भएर म राजा हुन्छु अथवा म देश चलाउँछु, म जनताको सेवा गर्छु भन्दा उहाँको त्यो नैसर्गिक अधिकारको कुरा हो नि। यो कुरालाई विवादित बनाउनु पनि जरुरी छैन। रत्नाकर डाँको उहाँ वाल्मीकि हुन मिल्ने। हिजो पारस सरकार युवराज हुँदा त्यस्तो उदण्ड थिए र थिएनन्, र अहिले पनि उदण्ड अहिले पनि उदण्ड होइन।
ए थिएनन्?
अनि हो त त्यो के हो,
अब के, अब मैले के भन्नु त? पारस सरकार उदण्ड थिएनन् भन्नुहुन्छ तपाईँ।
के थियो त? तपाईँ हजारौँ मान्छे मारेर तपाईँको चाहिँ यिनले जस्तै चाहिँ जनयुद्धको नाममा जस्तै मान्छे मारेर जनतालाई मार्ने, जनता चुस्ने, जनतामा तपाईँको चाहिँ त्यो किसिमको त्रास फैलाउने काम राजपरिवारहरू कहिले पनि भएको छैन।
त्यति धेरै परपीडक भएर मान्छे मार्नु र जनयुद्धमा मान्छे मार्नु फरक फरक कुरा हो नि त।
जनयुद्ध अपराध हो, नेपालको इतिहासमा जनयुद्ध कति जनयुद्ध अपराध हो।
अधिकार प्राप्तिको निम्ति गरिएको थियो नि त त्यो, गणतन्त्रको निम्ति।
के अधिकार पायो त जनताले? त्यही संसदीय चाहिँ के अरे चाहिँ अभ्यासमा माओवादी गएर चुर्लुमा डुब्यो, सत्ताको चाहिँ तपाईँको चाहिँ लडाइँमा चुर्लुमा डुबिरहेछ, न कुनै विकास भयो न केही भयो। अब त्यही चाहिँ कथित जनयुद्धको नाममा अलिअलि मान्छे मरे, ऊ माओवादी पक्षका आफ्नो कार्यकर्ता 5000भन्दा बढी शहीद घोषणा गरेको छ होइन? त्योभन्दा अरू केही भएको छ? माओवादीका नेता अर्बौंपति भएको छन्, ल्यान्ड क्रुजर गाडी चढ्ने भएको छन्, अब तपाईँको लाखौँ लाखका घडी लाउने भएको छन्, त्यत्तिको लागि गरे हो यो। त्यस कारणले यी सबै कुरा भ्रम रहेछन्, यो एकादेशको एउटा चाहिँ नराम्रो सपना रहेछ भनेर जनताले यो गणतन्त्रलाई त्यसरी हेरिरहेछ।
राजाको पालोमा बनाइएका धेरै उद्योग धन्दाहरू होइन, चप्पल जुत्ता कारखानादेखि रबर उद्योगदेखि चुरोट कारखानादेखि सबै कुराहरूको चर्चा परिचर्चा हुन्छ यता बिचबिचमा।
भनेपछि राजा महेन्द्र त्यो उति नै बेला यति दूरदर्शी थिए कि जनताको निम्ति ठाउँ ठाउँमा यो ठाउँमा यो, यो ठाउँमा यो भनेर त्यो हिसाबले गर्दै गएको थिए। उनको पनि असामयिक मृत्यु भयो। वीरेन्द्र पनि राष्ट्रलाई बहुतै देशलाई माया गर्ने, उनको पनि शान्तिप्रेमी प्लानिङहरू होइन, जब जब केही गर्न खोज्छ राजा उनीहरूको पनि हत्या हुँदो रहेछ, दुर्घटना हुँदो रहेछ। भनेपछि यो देशमा प्रति गिद्धे दृष्टि राखेर हेर्ने कुनै विदेशी शक्ति छ, त्यो शक्तिले जहिले पनि भाँडभैलो मचाइरहन्छ। त्यसको निर्क्योलको लागि कुनै अब्जर्भेटिभ कुनै एक्ज्याक्ट प्लान के छ?
होइन, अब चाहिँ नेपालको राज संस्था त्यो भवितव्य सुन होइन, नेपालमा विदेशी हस्तक्षेप भयो, अब ठुल्ठुला मान्छेहरूलाई मारे, यो भयो त्यो भयो भन्ने कुरा चाहिँ त्यो इतिहासको गर्भमा होला होइन।
यो ल्याउने ऊ ल्याउने भन्दा पनि एउटा सिस्टमले चलाउने हो नि त, व्यक्तिले त।
र रहेको कुरा भवितव्यका कुराहरू पनि छन्। अब देश निर्माण गर्ने राष्ट्र सपुतहरूलाई धेरै लामो समय बाँच्न सकेनन् भन्ने जुन जनतामा एउटा चाहिँ कौतूहलता छ। अब जहाँसम्म लाग्छ अहिले चाहिँ ज्ञान सुन्न होइन,
प्रायः जसो राजाहरूको मृत्यु सामान्य तरिकाले भएको छैन क्या। मैले पनि सम्पूर्ण राजाहरूको अध्ययन गर्दाखेरि पृथ्वीनारायण शाहदेखि यहाँसम्म
त्यही त त्यो त एउटा इतिहासको गर्व, सुन्न, त्यो त एउटा इतिहासको गर्वमा होला। अझ यो चाहिँ तपाईँ हामीले भन्दा नि यो गणतन्त्रवादीले छानबिन गर्नुपर्ने कुरा हो अर्को कुरा। र यहाँ चाहिँ तपाईँको चाहिँ अपराधीहरू लामो समय बाँच्ने, देश विकास गर्ने मान्छेहरू चाँडै नै जाने भन्ने एक किसिमको जनतामा चाहिँ त्यो कुराहरू पनि छ। तर अहिले हाल महाराज ज्ञानेन्द्र सरकार चाहिँ जनताकै सेवा गर्न यति लामो बाँचिबसेको छ होइन। नेपालको राजसंस्थामा त्यो चाहिँ तितो सत्यहरू छन्। त्यहाँभन्दा नि अब विदेशी हस्तक्षेप हुने, अब विदेशीलाई अहिले चाहिँ हाल प्रधानमन्त्री केपी शर्मा ओली कति घाँडो हुनुहुन्छ, त्यसरी नै मार्ने हो भने त केपी ओलीज्यूलाई पनि मार्न सक्थ्यो होला नि त विदेशीहरूले।
होइन, मैले यो राजतन्त्र
मैले यो किन जोडेँ भने यहाँ सुन्नु न, अब कमजोरी हामीभित्रै छ, हामीमा एकता छैन, राष्ट्र निर्माण गर्ने सवालमा एकले अर्कालाई बैरी देखेको छ होइन, दलले राजालाई दुश्मन देखेको छ, राजाले कहिले पनि दललाई दुश्मन देखेको इतिहास छैन। किनकि दलका जनप्रतिनिधिहरू समातेर राजाको सक्रिय शासनकाललाई पनि राजाले मन्त्री बनाए। 2061को क्रममा राजाले चाहिँ बनाएका मन्त्रीहरू हिजो संसद भएका, चुनाव जितेका त्यस्ता मान्छेहरूले ल्याएर बनाएको हो नि होइन र। भन्न खोजेँ भन्दा चाहिँ अब अहिले चाहिँ जुन विदेशीको इसारामा मन्त्रीमण्डल विस्तार गर्ने, विदेशीको इसारामा प्रधानमन्त्री, यो त चरम हस्तक्षेपको रूपमा खुल्लम खुल्ला देखिएको छ नि त। अब विदेशीको लगानीमा गणतन्त्र टिकाएर छ, विदेशीको लगानीमा तपाईँको चाहिँ सङ्घीयता टिकाएर छ, विदेशीको लगानीमा अब धर्म निरपेक्षता पुरो देखिरहेछ, धर्म प्रचार खुल्लम खुल्ला भइरहेछ होइन। नेपालको धर्म सिद्धाउने, तपाईँको चाहिँ नेपालको रीतिरिवाजहरू, चाडपर्वहरू सिद्धाउने, यी सारा कुरा घटनाक्रमहरू यो कुराहरू धेरै हेरेर सहेर नेपाली जनताहरू चाहिँ यसको चाहिँ त्यो विवाद गरेर बस्ने नै होइन। यिनीहरूको जरा काट्नु पऱ्यो, यो व्यवस्था फाल्नु पऱ्यो। यो व्यवस्था फालेर चाहिँ हाम्रो चाहिँ धर्म इच्छा जनताको चाहना, मैले मात्रै बोलेर तपाईँको चाहिँ मेरो मैले मात्रै बोलेर मैले
त्यो तपाईँहरूको इच्छा चाहना हो त होइन। जनताको चाहना त कहाँबाट हुनु? जनताको चाहना भएको भए दलका पार्टी कार्यालयहरू बन्द भइसक्थ्यो। तपाईँको चाहना हो, तपाईँको समूहको चाहना।
होइन, अब सुरु हुन्छ, समय आउनुपर्छ। यहाँ सुन्न, महाराज सरकारले पनि भनिबसेको कुरा हो, समय आउँछ ढुङ्गो पनि बोल्छ भन्ने कुरा हो नि त। अब पहिला हामीलाई राजा बोलेन बोलेन भन्थ्यो, राजा बोल्नुभयो त। अब राजा बोलिसकेपछि जनताको जुन उत्साह उमङ्ग जुन देखिया छ त्यो जन्म चाहिँ सडकमा आउँछ र त्यो शक्तिले चाहिँ तपाईँको राजा स्थापित
प्रतीक्षा गरौँ, त्यो सडकमा चाँडै देखा परोस्।
अवश्य भोलिबाट सुरु हुँदैछ। र म तपाईँकै मिडिया मार्फत चाहिँ सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, चिया पसलमा राजा चाहियो भनेर, फेसबुकमा राजा चाहियो भनेर तपाईँको चाहिँ जनमत बन्छ, तर राजा फर्काउनु त सडकमै आउनु पऱ्यो। त्यसैले ज्ञानेन्द्र सरकारले
फेसबुकमा कमेन्ट गरेर राजा आउँदैन, लाइक गरेर आउँदैन।
त्यो कमेन्ट गर्ने मान्छे सडकमा कमेन्ट त्यहाँ पनि गर्नुहोस्, सडकमा पनि आउनुहोस् भन्न चाहन्छु क्या। फेसबुकमा पनि लेख्नुहोस्, टिकटकमा पनि चाहियो भन्नुहोस्, तर त्यो चाहिँ जनमत चाहिँ 10% आयो भने पनि नेपालमा चाहिँ एकै दिनको शक्तिले राजा फर्किन्छ क्या, मैले देखेको कुरा। र जति पनि हाम्रो इन्टरभ्यू मन पराएर मान्छेले चाहिँ मिलियन जान्छ नि, त्यो मिलियन मन पराउने मान्छे मात्रै 10% आयो नि पुग्यो नि होइन। र म के भन्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडियाबाट, राजाको वक्तव्यको स्वागतमा भोलि फागुन 17 गते शनिबार दिनको 12:30 बजे सामकोसीमा भेला भएर हामी नारायणी जाँदैछौँ। राजाले जनताको साथ खोजेका छन् राष्ट्र बचाउन, राष्ट्रियता बचाउन, अनि सम्पूर्ण जनता स्वतःस्फूर्त सहभागी हौँ, बिना स्वार्थ आउनुहोस्। मैले कसैले बोलायो बोलाएन भन्ने कुरा छोडिदिनुहोस्। 2 घन्टा काम छोडेर, 2 घन्टा हुक्का खान छोडेर, युवाहरूलाई पनि भन्न चाहन्छु म, 2 घन्टा चिया पसलमा गफ गर्न छोडेर आउनुहोस्, 2 घन्टा समय दिनुहोस्। सामाकोसीदेखि विशाल सहभागितामा निर्मल के अरे नारायणी जाउँ। नारायणीको मूल गेटमा राजाले त श्रीपेच नारायणीमै छोडिबसेको छ। नारायणीको मूल गेटमा सारा जनता राष्ट्रिय झन्डा सरकार आउनुहोस्, अब यो श्रीपेच जनताको नाममा हजुरले छोडिबसेको थियो, अब हामी लिन्छौँ र हजुरलाई पहिरिन्छौँ, पहिराउँछौँ भन्ने सङ्कल्प गरेर आउनुहोस्।
ल, हजुरले भनेको जस्तै होस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.